नेपाली बीमा क्षेत्रमा कान्छा अध्यक्षको रूपमा उदाएका नेपाल बीमा प्राधिकरणका अध्यक्ष शरद ओझा पदमुक्त बनेका छन्। उनलाई सरकारले बीमा प्राधिकरणको अध्यक्षबाट पदमुक्त गरेको हो। सोमबार साँझ बसेको मन्त्रिपरिषद बैठकले ओझालाई पदमुक्त गर्ने निर्णय गर्यो। उनको योग्यताबारे प्रश्न उठेको थियो। ओझाको योग्यतामा प्रश्न उठाउँदै अधिवक्ता इन्दिरा धमलाले 17 चैतमा रिट दायर गरेकी थिइन्। त्यसबारे छानबिन गर्न सरकारले उच्च अदालतका पूर्व न्यायाधीश कृष्ण गिरीको संयोजकत्वमा छानबिन समिति समेत गठन गरेको थियो। समितिमा नेपाल सरकारका पूर्व सहसचिव जीवन प्रकाश सिटौला र बीमा समितिका पूर्व सदस्य कपिल देव ओली सदस्य थिए। त्यस समितिले आइतबार प्रतिवेदन समेत बुझाएको थियो। सोही प्रतिवेदनको आधारमा उनलाई पदमुक्त गरिएको हो। ओझालाई गत फागुन 12 गते सरकारले बीमा प्राधिकरणको अध्यक्षमा नियुक्त गरेको थियो। उनलाई नियुक्ति दिने र पदबाट मुक्ति गराउने दुवै बेलामा एउटै व्यक्ति अर्थमन्त्री छन्, विष्णुप्रसाद पौडेल। यससँगै नेपाली बीमा क्षेत्रलाई नजिकबाट बुझ्ने, यसलाई नियाल्दै केही नयाँ अनुभव हासिल गरेर त्यसको प्रयोग नेपाली बीमा बजारमा लागू गर्ने ओझाको सपना टुङ्गिएको छ। ओझाको योग्यता र आचरणको सम्बन्धमा छानबिन गर्न बनेको समितिले आइतबार प्रतिवेदन बुझाउँदै अध्यक्ष ओझाको नियुक्ति अवैध रहेको छानबिन समितिले निष्कर्ष निकालेको थियो। 12 फागुन 2081 को सरकारले ओझालाई प्राधिकरणको अध्यक्षमा नियुक्त गरेको थियो। बीमा ऐन 2079मा बीमा, मौद्रिक, बैंकिङ, वित्तीय, वाणिज्यशास्त्र, व्यवस्थापन, जनप्रशासन, तथ्याङ्कशास्त्र, गणित, अर्थशास्त्र वा कानुनमा स्नातकोत्तर गरेर सम्बन्धित क्षेत्रमा 5 वर्ष उच्च व्यवस्थापकीय अनुभव भएको व्यक्ति प्राधिकरणको अध्यक्षका लागि योग्य हुने व्यवस्था छ। तर नियुक्तिको क्रममा ओझाले पेश गरेको अनुभवको प्रमाणपत्रमा किर्ते गरेको पाइएको भन्दै उनको नियुक्ति विरुद्ध अख्तियारमा उजुरीदेखि अदालतमा रिट समेत परेको थियो। अर्थमन्त्री र मुख्य सचिवले राजीनामा गर्न दिएको सुझाव बेवास्ता गरेपछि उनीमाथि छानबिन समिति गठन गरिएको थियो। बीमा ऐन 2079 को दफा 12 मा बीमा प्राधिकरणको अध्यक्षलाई पदमुक्त गर्नु परेमा उच्च अदालतको अवकाश प्राप्त न्यायाधीशको नेतृत्वमा छानबिन समिति गठन गर्नुपर्ने व्यवस्था छ। सरकारले प्राधिकरण अध्यक्षबाट निलम्बन गरेपछि ओझा साउन 8 मा त्यस विरुद्ध सर्वोच्च अदालत पनि गएका थिए। तर साउन 19 गते सर्वोच्चका न्यायाधीशद्वय हरिप्रसाद फुयाल र शान्ति सिंह थापाको इजलासले अन्तरिम आदेश जारी गर्न अस्वीकार गरिसकेको छ। यससँगै अनुभवको फर्जी कागजात बुझाएको आरोपमा छानबिनमा परेका शरद ओझा नेपाल बीमा प्राधिकरणको अध्यक्षका लागि अयोग्य ठहर भएका हुन्। साथै योग्यता ढाँटेर नियुक्ति लिएको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि भ्रष्टाचार मुद्दा चलाउन सक्नेछ। ओझाको कार्यक्षमता, पदीय जिम्मेवारी, आचरण र योग्यता अनुभवमा केन्द्रित भएर समितिले ओझामाथि जाँचबुझ गरेको थियो। यस क्रममा अनुभव जस्ता विषयहरूमा कैफियत भेटिएको जाँचबुझमा संलग्नले जानकारी दिएका छन्। हामीलाई दिएको कार्यादेश बमोजिम जाँचबुझ गर्दा कानूनले जुन योग्यता तोकेको थियो त्यस बमोजिमको योग्यता रहेको पुष्टि भएन। उच्च व्यवस्थापनमा काम गरेको भनेर ढाँटेको नियुक्ति लिएको देखियो, जाँचबुझमा संलग्न अधिकारीले बताएका छन्। ओझा संचार क्षेत्रमा मात्रै अनुभवी देखिएका छन्, त्यसमा पनि उच्च व्यवस्थापनको अनुभव नभएर सामान्य जागिरेका रूपमा मात्र काम गरेको पाइएको छ। सम्बन्धित क्षेत्रमा 5 वर्षको उच्च व्यवस्थापकीय अनुभव हुनुपर्ने योग्यता रहे पनि ओझाले संवाददाताको रूपमा मात्रै काम गरेको देखिएकोले समितिले उनी बीमा क्षेत्रकै नियमन गर्ने प्राधिकरणमा अध्यक्ष बन्न अयोग्य रहेको निष्कर्ष प्रतिवेदनमा उल्लेख गरिएको छ। समितिले सम्बन्धित सञ्चार गृहहरूबाट उनको अनुभव सम्बन्धी कागजात झिकाएको थियो। गत फागुन 12 गते मन्त्रिपरिषद बैठकले कञ्चनपुर घर भएका ओझालाई अध्यक्षमा नियुक्त गरेको थियो। बीमा ऐनको दफा 12 मा छानबिन समितिको सिफारिसमा सरकारले पदमुक्त गर्न सक्ने व्यवस्था छ। यता मर्जर पछिको बीमा बजारमा फेरि पनि एउटा भरपर्दो नेतृत्वको खाँचो जागेको छ। बीमा बजारले अहिले नयाँ नयाँ अभ्यासहरूलाई आत्मसात गर्दै लगानीको दायरा विस्तार गर्दै एवं नयाँ नयाँ जोखिम मोलिरहेको बेलामा बीमा कम्पनीहरूको मुख्य नियामक निकाय नेपाल बीमा प्राधिकरणमा छोटो समयमा नै फेरि पनि अध्यक्षकै खोजी गर्नुपर्ने अवस्थाको सृजना भएको छ।